अहिलेको अवस्थामा कुलमान घिसिङलाई हटाउन प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहमति भयो। प्रचण्डको प्रस्ताव केपी शर्मा ओलीले मान्नुभयो
सहमति बिना प्रस्ताव होइन, केपी शर्मा ओलीले प्रस्ताव गरे। के प्रस्ताव गरे?
कुलमान घिसिङलाई हटाउन,
कुलमान घिसिङलाई हटाउँदाखेरि माओवादीले सहमति दिन पर्यो, दिनु पर्यो, नदी त त्यो सम्भवै छैन, दिन पर्यो।
प्रचण्डले सहमति दिएकै हो।
एमाले टिआरसी पास गर्नुपर्छ भन्ने कुरामा स्वीकार नगरेकै कारणले गर्दा यिनीहरूको पहिलाको नेकपा फुट्यो, केपीले संसद विघटन गर्नुपर्ने अवस्था आयो। त्यस पछाडि पटक पटक एमाले यसलाई रोकेर बसेको थियो, तर अस्ति कुलमान घिसिङ साट्ने कुरामा एमाले मान्यो। त्यही भएर कतिजना सदस्य बसे, एमालेबाट को बस्नुभयो? अग्नि खरेल, टिआरसीलाई अन्तिम निर्णय दिने भनेर। काङ्ग्रेसबाट को बसे? गृहमन्त्री रमेश लेखक। माओवादीबाट को बसे? शक्तिबहादुर बस्नेत, डाक्टर खेमलाल देवकोटा। यी चार बसेर निर्णय गरे। निर्णय किन गरे? एमाले फ्रीमा त निर्णय गरेन।
तर आज प्रचण्डले भन्नुभएको छ कुलमान घिसिङको बारेमा बैठकमा कुनै पनि छलफल भएन।
कुलमान घिसिङ, सुन्नु सुन्नु एकछिन, तपाईँले एकछिन ए सुन्नु, त्यो छलफल बाहिर लाइभ ल्याउन त, त्यो देशका लागि गरेको छलफल हो, तिमीहरू सार्वजनिक व्यक्ति हौ, लाइभ ल्याउन त, लाइभ भिडियो छ।
टिआरसीमा कहिले पनि माओवादीले कुलमानसँग सौदाबाजी गर्दैन।
र माओवादीलाई कुलमान होइन, अहिले कुलमान होइन, तपाईँले यो हिम्मतका साथ भन्नुहोस्, यो प्रचण्डले किनभने यो टिआरसी विधेयक यदि पास भएन भने जसरी अहिले फिलिपिन्सको राष्ट्रपतिलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याइयो नि, त्यस्तै गरी यी 5000 मान्छे मारेका केसमा प्रचण्ड अदालतमा उभिनुपर्छ भन्ने डर छ। टिआरसी पास गर्ने कि प्रधानमन्त्री खाने भनेर यदि कसैले अप्सन दियो भने यो लेखेर राख्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, प्रचण्डले टिआरसी पास गर्ने बरु प्रधानमन्त्री नखाने भन्छन्। यिनलाई त्यतिखेरका जो सर्वसाधारण जनता मारे नि, जो बाँदरमुडेमा मारे, गोर्खामा जुन अधिकारी मारे टिचरलाई, जसरी यस्ता यिनका त हत्याका काण्ड भने कति छन् कति छन् यिनीहरूको हो।
तर ज्ञानेन्द्रजी, प्रचण्डले धेरै कुरा बताउनु भएको छ।
अब सुन्नु एकछिन, त्यो भएको
आज सञ्चारकर्मीलाई पनि भन्नुभयो ज्ञानेन्द्र शाहीले झुटो बोल्नुभयो, ढाँट्नुभयो, छलकपट गर्नुभयो, भ्रम फैलाउनु भयो भनेर उहाँले गम्भीर आरोप तपाईँमाथि लगाउनु भएको छ।
कस्तो छ हेर्नुहोस् त, टक्क पारेर तीनवटा नेता बस्छन्। अनि एमाले किन मान्यो त? जो एमाले 2064 सालदेखि अहिलेसम्म यो विधेयकमा एमाले सम्झौता गरेको छैन।
तपाईँसँग प्रमाण छ केपी शर्मा ओलीले प्रचण्डको बिचमा सम्झौता भएको हो कुलमान घिसिङलाई हटाउनको लागि?
त्यो त प्रमाण, अनि स्पष्ट प्रमाण के छ भने आधा घन्टा अगाडि छलफल हुन्छ।
ठ्याक्कै भन्नुहोस्।
टिआरसीमा 64 सालदेखि अहिले नमानेको एमाले एकैछिन मान्छ, आधा घन्टापछि मन्त्री परिषदको बैठक बस्छ, हटाउँछ।
तर शक्ति बस्नेतले हिजो मसँगै भन्नु जनता जान्न चाहन्छन् कार्यक्रममा कुलमान घिसिङको नामै उच्चारण भएको छैन बैठकमा।
ए बाबा, अनि ए बाबा, जसले त्यो काम गरेका छन् तिनले भन्छन् त, यदि तिमीहरूलाई सबै तपाईँहरूलाई यदि सत्य कुरा बाहिर ल्याउन मन छ भने त्यो बैठकमा भएको यदि भिडियो छ भने ल बाहिर ल्याउन त सक्छौ?
अहिलेको अवस्थामा कुलमान घिसिङलाई हटाउन प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहमति भयो। प्रचण्डको प्रस्ताव केपी शर्मा ओलीले मान्नुभयो
सहमति बिना प्रस्ताव होइन, केपी शर्मा ओलीले प्रस्ताव गरे। के प्रस्ताव गरे?
कुलमान घिसिङलाई हटाउन,
कुलमान घिसिङलाई हटाउँदाखेरि माओवादीले सहमति दिन पर्यो, दिनु पर्यो, नदी त त्यो सम्भवै छैन, दिन पर्यो।
प्रचण्डले सहमति दिएकै हो।